सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
मल अभावका बीच रोपाइसकेका किसान गोड्ने बेला झन संकटमा। सरकारी गोदाममा 14,000 टन मात्रै मौजदात, उत्पादन घट्ने चिन्ता।
रोल्पा पहिरोमा मृत्यु हुनेको संख्या 10 पुग्यो। एक सिजनको मानवीय गतिविधिबाट सगरमाथामा 8 लाख मेगाजुल ग्यास उत्सर्जन।
बैंकले ऋण दिएको विषयको अनुसन्धान कसले गर्ने भन्ने प्रश्न, राष्ट्र बैंकले प्रमाण नभेट्दा निरन्तर प्रहरीको हस्तक्षेप।
युक्रेनी आक्रमणबाट रुसको निर्यात टर्मिनलमा क्षति। रुसको हवाई आक्रमणमा परी 11 युक्रेनी सर्वसाधारणको मृत्यु।
र दशौं राष्ट्रिय खेलकुद सुर्खेतमा गर्न पाँचौं पटक मिति घोषणा।
समाचार अब विस्तारमा। कृषि विभागका अनुसार देशभर 96% भन्दा बढी भूभागमा रोपाइँ सकिएको छ। धमाधम मैजारो गरिरहेका किसानले यो वर्ष पनि रासायनिक मलको चर्को अभाव खेपेर रोपाइँ सकाएका छन्। कृषि वन तथा पर्यावरण मन्त्रालयका अनुसार असार र साउनमा धान रोप्ने सिजनमा 2 लाख टनभन्दा बढी रासायनिक मल आवश्यक पर्छ, तर यी 2 महिनामा सरकारले 1,15,184 टन मल मात्र वितरण गरेको छ। कुल खपतको आधा मात्र वितरण गर्दा किसान मलका लागि लामो लाइनमा बस्न बाध्य भएका थिए। रोपाइँका बेला मल नपाएका किसान अहिले फेरि धान गोड्ने बेला टप ड्रेसिङका लागि युरियाको खोजीमा कृषि सहकारी संस्थाको गेटसम्म पुगेर लामो लाइन बस्न बाध्य छन्, तर अहिले पनि मागे जति मल सरकारले दिन सकेको छैन। कृषि मन्त्रालयले गोदाममा भने रासायनिक मलको मौजदात रहेको दावी गरेको छ। मन्त्रालयका अनुसार कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनको गोदाममा 48,627 टन मल छ। त्यसमध्ये युरिया 14,055 टन, डिएपी 18,631 टन र पोटास 15,941 टन मौजदात छ। कुल मौजदातमध्ये कृषि सामग्रीको गोदाममा 30,602 टन र साल ट्रेडिङको गोदाममा 18,025 टन रहेको मन्त्रालयले बताएको छ। कृषि सामग्री केन्द्र लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले अहिले गोदाममा भएको मल टप ड्रेसिङका लागि वितरण गर्दा गर्दै थप मल आपूर्ति समेत हुने दावी गर्नुभएको छ। रोपाइँका बेला पनि सकेसम्म धेरै मल वितरण गरिएको उहाँले दावी गर्नुभयो। अहिले धान हुर्किने बेला युरिया हाल्नुपर्ने भए पनि नपाएको गुनासो किसानले गरेका छन्। धानको बोट राम्रोसँग हुर्काउन अहिले युरिया हाल्नुपर्छ, तर सहकारीमा जाँदा मल छैन भन्छन्। कैलालीको भजनी नगरपालिका 1 चकुलियाका किसान मनोज कुमारले भन्नुभयो, एक बोरा मल पाएको थिए, 3.5 बिघालाई एक बोरा मलले पुग्दैन। जोशीपुरका किसान मुन्नु चौधरीले युरिया मलको खोजीमा भौतारिनु परेको गुनासो गर्नुभयो। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका प्रमुख नवल सिंह बोगटीले सहकारीले मागे अनुसार मल दिन सकिने अवस्था नरहेको बताउनुभयो। यद्यपि उपलब्ध मल निर्धारित कोटा अनुसार सरकारी र विक्रेतालाई मल बिक्री गरिरहेको उहाँले बताउनुभयो। कार्यालयमा अहिले 180 टन मौजदात रहेको बोगटीले दावी गर्नुभयो। युरिया मलका लागि साहुले सहकारीलाई पैसा समेत बुझाइसकेका छन्, तर मल पाएका छैनन्। युरिया मलका लागि नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरका बाबा दिन साहु 25 र 26 साउनमा 2 दिन लाइन बस्नुभयो। एक दिन 100 बोरा र अर्को दिन 20 बोरा युरिया मल पाउनुभयो। राप्ती सोनारी गाउँपालिका 5 बिनौनाका हरिप्रसाद थारू युरिया मल खोजिरहनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 15 भवनियापुरका हिरालाल यादवको धान पनि पहिल्यै भएको छ। सिरा औरै गाउँपालिका 4 गणेशपुरका किसान मोतीलाल यादवलाई धानबालीमा हाल्न कम्तीमा 6 बोरा मल चाहिएको छ, तर उहाँले एक बोरा डिएपी मल मात्र पाउनु भएको छ। रोपाईमा आधा मल गोड्ने बेला झन हाहाकार। नयाँ पत्रिकामा समाचार छ।
रोल्पाको थवाङ गाउँपालिका 5 कोटलबरामा अविरल वर्षापछि पहिरोमा परी मृत्यु हुनेको संख्या 10 पुगेको छ। पहिरो क्षेत्रमा मृत्यु हुनेमा 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमल बहादुर पुन मगर, 80 वर्षीय मनरखी पुन मगर, 75 वर्षीय डबल बहादुर पुन मगर, 85 वर्षीय हस्तकला रोका मगर छन्। यस्तै पहिरोले बगाएका 5 जनाको शव रोल्पा सुलीचौर नजिक लम्पा खोला र प्युठानको माडी नदी क्षेत्रमा फेला परेका छन्। 5 शवमध्ये 38 वर्षीय जुनकुमारी पुन, 9 वर्षीय असिम पुन र 5 वर्षीय अशोक पुनको पहिचान भएको छ। रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगाबहादुर छेत्रीले पहिरोमा ज्यान गुमाउनेको संख्या 10 पुगेको बताउनुभयो। पहिरोमा परी गम्भीर घाइते भएका थवाङ गाउँपालिका 5 का 22 वर्षीय हमाल पुन मगर, 25 वर्षीय सञ्जय घरती मगरलाई थप उपचारको लागि प्रादेशिक अस्पताल बुटोल रिफर गरिएको रोल्पा प्रहरीले जनाएको छ। रोल्पा प्रहरीका अनुसार पहिरोले 9वटा घर, एक घुम्ती पसल, 2वटा गोठ र एउटा चर्च पुरेको छ रोल्पाका प्रमुख जिल्ला अधिकारी छेत्रीले घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय उद्धार तथा खोजीमा खटिएको बताउनुभयो। पहिरो बुधबार राति गएको हो। पहिरोको खबर पाएपछि इलाका प्रहरी कार्यालय उवाबाट परिचालन भएका प्रहरी र स्थानीय रातिदेखि नै उद्धारमा खटिएका थिए। रोल्पामा पहिरोमा ज्यान जानेको संख्या 10 पुगेको समाचार आजको पत्र पत्रिकामा प्रकाशित छ।
सन् 2023 को करिब 50 दिन अर्थात् सगरमाथा आधार शिविरमा आरोहणको एउटा सिजनमा भएका मानवीय गतिविधिबाट मात्र करिब 8,49,174 मेगा जुल ऊर्जा बराबरको ग्यास उत्सर्जन भएको एक अध्ययनले देखाएको छ। हिमाली क्षेत्रमा मानिसको बाक्लो उपस्थिति र गतिविधिले वातावरणमा तीव्र नकारात्मक प्रभाव परिरहेको भन्दै उक्त अध्ययनले गम्भीर चिन्ता व्यक्त गरेको छ। Effects of human activity on Khumbu Glacier towards a sustainable Everest base camp शीर्षकको अध्ययन अनुसार सन् 2023मा सगरमाथा आधार शिविरबाट 60,000 केजी फोहोर व्यवस्थापन गरिएको थियो। सोही सिजनमा 824वटा एलपीजी ग्यास सिलिन्डर, 18,935 लिटर मट्टीतेल र 5,130 लिटर पेट्रोल खपत भएको थियो। इन्धनको यो खपतबाट निस्कने ताप र ऊर्जाले मात्र करिब 2,338 टन हिउँ पग्लन सक्ने अध्ययनको अनुमान छ। सोही वर्ष आधार शिविरमा करिब 31,810 लिटर पिसाब विसर्जन गरिएको अनुमान गरिएको छ। उक्त हिमाली क्षेत्रमा मानिसले बढी पानी पिउने भएकाले प्रति व्यक्ति दैनिक औसत 3.1 लिटर पिसाब जम्मा हुने गर्छ। अध्ययनका अनुसार एउटा सिजनमा मानिसको पिसाबको तापक्रम र मात्राका कारण मात्र 154 टन हिउँ पग्लने गर्छ। समग्रमा इन्धन, पिसाब र अन्य मानवीय गतिविधिबाट गरी एकै सिजनमा करिब 2,500 टन हिउँ पग्लने अध्ययनको निष्कर्ष छ। अध्ययनका मुख्य लेखक खिमलाल गौतम हुनुहुन्छ। सहलेखक तथा त्रिभुवन विश्वविद्यालय केन्द्रीय वातावरण विभागका सहप्राध्यापक डाक्टर सुदीप ठाकुरीका अनुसार पछिल्ला केही दशक यता मानवीय क्रियाकलापले खुम्बु हिमनदी पगाल्न प्रत्यक्ष मद्दत गरिरहेका छन्। सन् 1991देखि 2023सम्मका मानवीय गतिविधिलाई विश्लेषण गरिएको उक्त अध्ययनले आधार शिविर क्षेत्रमा वार्षिक 0.28 डिग्री सेल्सियसका दरले तापक्रम बढिरहेको जनाएको छ। अध्ययन अनुसार सन् 1984देखि 2015सम्मको अवधिमा यस क्षेत्रमा 31.3 मिटर बरफको बाक्लोपना घटिसकेको छ। यही क्रम निरन्तर रहे सन् 2100सम्म 41% बरफ हराउने प्रक्षेपण गरिएको छ। सगरमाथामा इन्धन र पिसाबको ताप एकै सिजनमा 8 लाख मेगा जुल ग्यास उत्सर्जन। अन्नपूर्ण पोस्टमा समाचार छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विक्रम सम्वत 2076मा बैंक अफ काठमाडौँ बीओकेका तत्कालीन प्रमुख कार्यकारी अधिकृत सीईओ लगायत 11 कर्मचारीलाई पक्राउ गर्यो। प्रहरी अनुसन्धानपछि खुलाको बगर धितो राखेर ऋण दिएको भन्दै बैंकिङ कसुर तथा नक्कली कृत्य कागजातका आरोपमा उच्च अदालतमा मुद्दा चलाइयो। अदालतले 3 वर्ष अघि ऋणी सुरेन्द्र श्रेष्ठलाई दोषी ठहर गर्यो। सीईओ सहित 10 कर्मचारीले सफाई पाए। यो मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। प्रभु बैंकका पूर्व अध्यक्ष देवी प्रसाद प्रकाश भट्टचन, पूर्व सीईओ अशोक शेरचन लगायत कर्मचारी जोडिएको बैंकिङ कसुरमा सीआईबीले कार्तिक 2082मा अनुसन्धान थाल्यो। प्रभु बैंक र प्रभु मनी ट्रान्सफर बीचको कारोबार अनुसन्धान सकिएपछि सरकारी वकिलको कार्यालयले उच्च अदालतमा मुद्दा दायर गर्यो। यो पनि विचाराधीन छ। जबकि साउन 2082मा राष्ट्र बैंकले यस बैंकमा विशेष निरीक्षण गरेको थियो। राष्ट्र बैंकले कसुर नदेखेको कारोबारमा प्रहरी अनुसन्धानले ठूलै कैफियत देखाएपछि मुद्दा चलेको हो। स्मार्ट टेलिकमले 29 पुस 2076मा इन्भेस्टमेन्ट मेगा बैंकको कालीमाटी शाखाबाट दूरसञ्चारका पूर्वाधार सामग्री आयातका लागि प्रतिपत्र एलसी खोल्न ऋण सम्झौता गर्यो। 5 अर्ब 82 करोडको यस्तो ऋण सम्झौतामा ओभरड्राफ्ट, दीर्घकालीन कर्जा, प्रतिपत्र, बिल, बैंक जमानत र अल्पकालीन शीर्षकका कर्जाहरू लिइयो। अहिले यही विषयमा सीआईबीले अनुसन्धान गरी मुद्दा दायर गरेको छ। राष्ट्र बैंकले यसमा केही बोलेको छैन। यी तीन विषयमा मात्रै होइन, बैंकले ऋण दिएका अन्य मामिलामा पनि प्रहरीले अहिले अनुसन्धान तीव्र पारेको छ। राष्ट्र बैंकले नियमित नियमन र सुपरिवेक्षणका क्रममा कैफियत भेटाउँदैन, तर सीआईबीको अनुसन्धानले धमाधम कैफियत देखाइरहेको छ। यही कारण कतिपय बैंकरहरू पक्राउ परिरहेका छन् भने कतिपयले मुद्दा खेपिरहेका छन्। यस विषयमा राष्ट्र बैंक मौन छ। विभिन्न बैंकका प्रमुख कार्यकारीदेखि कर्मचारीहरू पक्राउ परे पनि नियमन गर्ने मुख्य जिम्मेवारी बोकेको संस्थाका अधिकारीमाथि कुनै अनुसन्धान भएको देखिँदैन। आफ्नो नियमन कार्यक्षेत्रभित्र रहेका संस्थामाथि अनुसन्धान र कारबाही भइरहँदा राष्ट्र बैंकको मौनता सर्वत्र चासोको विषय बनेको छ। वित्तीय क्षेत्रको नियामक निकाय राष्ट्र बैंक भएकोले सबैभन्दा पहिले उसैले हेर्नुपर्ने पूर्व अर्थमन्त्री तथा पूर्व गभर्नर युवराज खतिवड़ाले बताउनुभयो। राष्ट्र बैंकले आफ्नो नियमनकारी काम नगरी अरू निकाय सक्रिय हुने खतिवड़ाको भनाइ छ। अहिले इन्भेस्टमेन्ट मेगा लगायत बैंकहरूमा प्रहरीद्वारा भएको अनुसन्धान र त्यस बहानामा भएको धरपकड ठिक नभएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। बैंकले ऋण दिएको अनुसन्धान प्रहरीले गर्ने कि राष्ट्र बैंकले शीर्षकमा कान्तिपुरमा समाचार छ। अब बाँकी समाचार। 5.5 महिनापछि स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री एवं कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 14औं महाधिवेशन पक्षधर कांग्रेसका नेता र कार्यकर्ताले भव्य स्वागत गरेका छन्। देउवाले विमानस्थलमा बाजागाजा सहित नेता तथा कार्यकर्ताले भव्य स्वागत गरेका हुन्। देउवाको पक्षमा नाराबाजीका साथै बाजागाजा देउडादेखि लोक भाकासम्म घन्किएको थियो। विमानस्थलबाट देउवा सिधै चुनदेवी स्थित 14औं महाधिवेशन पक्षधरको सम्पर्क कार्यालय पुग्नु भएको थियो। चुनदेवीमा देउवाका लागि छुट्टै कार्यकक्षको व्यवस्था गरिएको छ। देउवाको नेमप्लेट राखिएको छ, जहाँ शेरबहादुर देउवा सभापति लेखिएको छ। देउवाले अदालत र जनताले सबै कुरा बुझेको भन्दै आफू विरुद्ध लाग्नेहरूलाई समयले उत्तर दिने बताउनुभयो। देउवाले आफू शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको दावी पनि गर्नुभएको छ। 2033मा बीपी कोइराला भारत निर्वासनबाट फर्कँदा सबै राष्ट्रवादी र प्रजातन्त्रवादी शक्तिहरू एक हुनुपर्ने समय आएको उद्घोष गरेको पनि देउवाले स्मरण गर्नुभएको छ। फेरि 47 वर्षपछि राष्ट्रिय एकतालाई मजबुत गर्न सर्वपक्षीय राष्ट्रिय एकताको आवश्यकता देखिएको उहाँले औल्याउनु भएको छ। देउवाले कांग्रेसले आफू एकताबद्ध भएर देशका क्रियाशील अन्य सबै राजनीतिक दलहरूसँग समेत सहमति र सहकार्य गरेर जानुपर्ने आजको आवश्यकता भएको बताउनु भएको छ। सबै मिलेर देशको राष्ट्रियता, लोकतन्त्रको सुदृढीकरण गर्नुपर्ने, संविधानको संरक्षण गर्ने र संशोधन गर्दा राष्ट्रिय सहमतिका आधारमा गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कांग्रेस संस्थापन पक्षले निवर्तमान सभापति शेरबहादुर देउवाको अभिभावकीय भूमिका खोजेको छ। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले देउवा उपचारपछि स्वदेश फर्किएकोमा स्वागत गर्दै पूर्ण स्वास्थ्य लाभको कामना समेत गरेको छ। 14औं महाधिवेशन पक्षधरको राष्ट्रिय भेलालाई देउवाले उद्घाटन गर्नुहुने भएको छ। भेलाको उद्घाटन देउवाले गर्ने नेता प्रकाश शरण महतले जानकारी दिनुभयो। विशेष महाधिवेशनलाई मान्यता दिने सर्वोच्च अदालतको फैसला विरुद्ध देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पुनरावलोकनको माग गर्दै दिएको निवेदनमा सर्वोच्च अदालतले निष्ठा प्रदान गरेपछि 14औं महाधिवेशन पक्षधर उत्साहित बनेको छ। देउवालाई स्वागत गर्न विमानस्थल पुगेका भेला आयोजक समितिका संयोजक शशाङ्क कोइरालाले सभापति देउवा नै भएको दावी गर्नुभएको छ। 5.5 महिनापछि स्वदेश फर्किएका देउवा चुनदेवीमा सिंगो कांग्रेसको नेता बन्न सक्लान् शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
एमबीबीएस लगायत चिकित्सा शिक्षा अध्ययन गर्न नेपाल आउने विदेशी विद्यार्थीको संख्या बढ्दै गए पनि चिकित्सा शिक्षा अध्ययनकै लागि नेपाली विद्यार्थी विदेशिने क्रम पनि घटेको छैन। पछिल्ला तीन शैक्षिक सत्र 2080 देखि 82मा 1859 विदेशी नेपालमा चिकित्सा शिक्षाका विभिन्न तहमा भर्ना भएका छन्। यही अवधिमा विदेशमा चिकित्सा शिक्षा अध्ययनका लागि 4741 नेपाली विद्यार्थीले अनुमति लिएका छन्। चिकित्सा शिक्षा आयोगका अनुसार पछिल्ला तीन शैक्षिक सत्रमा एमबीबीएसमा मात्र 1766 विदेशी विद्यार्थी भर्ना भएका छन्। यही अवधिमा 1677 नेपाली विद्यार्थीहरूले स्नातक युजी देखि स्नातकोत्तर पीजी र चिकित्सा शिक्षामा विद्यावारिधिका लागि भारत जान अनुमति लिएका छन्। त्यसमा एमबीबीएस र नर्सिङ अध्ययनका लागि अनुमति लिन जाने मात्रै 1350 हाराहारीमा छन्। भारतको मेडिकल शिक्षा सम्बन्धी प्रवेश परीक्षा निटलाई नेपालमा मान्यता दिनु र दुई देशबीच आउजाउ सहज हुनुले भारत जाने विद्यार्थीको संख्या बढेको आयोगका सूचना अधिकारी तथा उपसचिव अर्जुन ढकाल बताउनुहुन्छ। चिकित्सा शिक्षा अध्ययनका लागि अनुमति लिएका सबै विद्यार्थी विदेश गएको यकिन भने गर्न नसकिने उहाँको भनाइ छ। नेपालको मेडिकल शिक्षामा विदेशी विद्यार्थीको रोजाई बढ्दै, नेपाली युवा भने पढ्न देश छोड्दै। कान्तिपुरमा समाचार छ।
विद्युत खपतमा नागरिकलाई मूल्य अभिवृद्धि कर भ्याट लगाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारले उद्योगीको 7 अर्ब बराबरको विद्युत महसुल बक्यौता असुलीमा भने व्यवस्था गरेको छ। यसअघि केपी ओली नेतृत्व सरकारले बक्यौतामा छुट दिन खोज्दा प्रतिपक्षीय बेन्चमा रहेको रासोपाले बक्यौता असुल गर्नुपर्ने भन्दै संसदमा चर्को आवाज उठाएको थियो। तर अहिले झन्डै 2/3 सहितको बहुमतको सत्तामा रहेको रासोपाले बक्यौता असुलीमा तदारुकता देखाएको छैन। नयाँ सरकार गठनसँगै 19 जेठमा ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले डेडिकेटेड फिडर र ट्रङ्क लाइन सहित नियमित महसुलको पुनरावलोकन गर्ने गरी सञ्चालक कृष्ण बसेलको संयोजकत्वमा प्रशासकीय पुनरावलोकन समिति गठन गरेको थियो। पुनरावलोकन समितिले 35 दिनभित्र निर्णय दिनुपर्ने भए पनि 2 महिना बितिसक्दा पनि उद्योगीको बक्यौताको विषयमा प्रवेश नै नगरेको स्रोतको भनाइ छ। समितिले अन्य नियमित विद्युत महसुल सम्बन्धी आउने गुनासोमा भने सुनवाई गरिरहेको छ। अहिले नेपाल विद्युत प्राधिकरणको कायम मुकायम कार्यकारी निर्देशकमा दीर्घायु कुमार श्रेष्ठ रहनु भएको छ। उद्योगीको अर्बौं रुपियाँको विद्युत बक्यौतामा सरकारको व्यवस्था शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले पदबाट राजीनामा दिनुभएको छ। अल्पमतमा परेको 30औं दिनमा मुख्यमन्त्री शाहले प्रदेश प्रमुख नजिर मिया समक्ष हिजो राजीनामा बुझाउनु भएको। मुख्यमन्त्रीको राजीनामासँगै सुदूरपश्चिममा नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको छ। प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत जुटाएर आज बिहान 11 बजे भित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको छ। नेकपा संसदीय दलका नेता खगराज भट्ट नयाँ मुख्यमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। भट्ट प्रदेशसभाको यो कार्यकालको पाँचौं मुख्यमन्त्री बन्नुहुनेछ। प्रदेशसभामा विश्वासको मत पाउने सम्भावना नरहेपछि मुख्यमन्त्री शाहले हिजो पदबाट राजीनामा दिनुभएको थियो। सुदूरपश्चिममा नयाँ सरकार गठनको आह्वान, नयाँ पत्रिकामा समाचार छ।
सरकारले राहदानी, सवारी चालक अनुमति पत्र, शैक्षिक प्रमाणपत्र लगायत सेवा नागरिकको घर दैलोमा पुर्याउन थालेको छ। नयाँ सरकार गठन भएपछि हालसम्म करिब 10,000 थान महत्वपूर्ण कागजपत्र नागरिकको घर दैलोमा वितरण गरिएको हुलाक सेवा विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार 27 साउन 2083 सम्म 76 जिल्लाका प्रशासन कार्यालयमा 2,47,043 थान राहदानी हुलाक मार्फत ढुवानी गरिएको छ। तीमध्ये 8,669 थान राहदानी सेवाग्राहीको घर दैलोमै पुर्याएर वितरण गरिएको छ। यसैगरी सवारी चालक अनुमति पत्रतर्फ यातायात व्यवस्था विभागबाट 10,38,808 थान सातै प्रदेश यातायात व्यवस्था कार्यालयमा हुलाक मार्फत पुर्याइएको छ। तीमध्ये 1,099 थान अनुमति पत्र सेवाग्राहीको घर दैलोमै पुर्याइएको विभागले जनाएको छ। नयाँ पत्रिकामा समाचार छ।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगममा सुधारका आसलाग्दा संकेत देखिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले केही दिनअघि सामाजिक सञ्जालमा 4 महिनामै 6 अर्ब 27 करोड रुपैयाँ आम्दानी, अकुपेन्सी 86% र 1 अर्ब 6 करोड रुपैयाँको किस्ता भुक्तानी गरिएको तथ्य सार्वजनिक गर्नुभयो। निगमकै प्रारम्भिक वार्षिक हिसाबले भने तस्बिर त्यति उत्साहजनक देखाउँदैन। गत आर्थिक वर्षमा आम्दानी 23 अर्ब 40 करोड रुपैयाँ हुँदा खर्च करिब 24 अर्ब 40 करोड पुग्ने अनुमान छ। अर्थात् आम्दानी बढे पनि त्यसको अन्त्यमा खर्च आम्दानीभन्दा करिब 1 अर्ब रुपैयाँ बढी हुने अनुमान गरिएको छ। निगमको अन्तिम लेखा विवरण तयार भइ नसके पनि प्रारम्भिक तथ्याङ्क अनुसार आम्दानी करिब 23 अर्ब 40 करोड रुपैयाँ र खर्च करिब 24 अर्ब 10 करोड 40 करोड रुपैयाँ पुग्ने देखिएको छ। निगमकी संस्थागत निर्देशक तथा प्रवक्ता अर्चना खड्काका अनुसार विभिन्न स्टेशनबाट आयव्ययको विवरण आउन बाँकी रहेकाले अहिलेको तथ्याङ्कलाई अन्तिम मानिहाल्न नमिल्ने बताउनु भएको छ। प्रधानमन्त्रीले निगम तङ्ग्रिँदैछ भने तर हिसाबमा देखियो 1 अर्ब घाटा। कान्तिपुरमा समाचार छ। नेपाल परिवेशमा अब बाँकी समाचार। धनकुटाको महालक्ष्मी नगरपालिका 5 लेगुवा स्थित रामबजारका प्रदीप श्रेष्ठको गर्मियाममा अधिकांश समय सर्प उद्धारमै बित्ने गरेको छ। अहिले धनकुटासहित भोजपुर र सङ्खुवासभाका विभिन्न स्थानमा घर तथा बस्ती आसपासका सर्प उद्धार गर्दै आउनुभएको छ। उहाँले अहिलेसम्म करिब 400 भन्दा बढी सर्प उद्धार गरी सुरक्षित स्थानमा पुर्याउनु भएको छ। पछिल्लो समय पूर्वी पहाडमा देखिन थालेको राजगमनका कारण पनि त्रास बढेको छ। बितेको आर्थिक वर्षमा मात्र 37वटा राजगमन घर, गोठ तथा बस्ती आसपासबाट उद्धार गरी जंगलमा छोडिएको छ। जिल्ला अस्पताल धनकुटाको तथ्याङ्क अनुसार सर्पदंशका बिरामी बढिरहेका छन्। केही वर्ष अघिसम्म एक दुईजना मात्र बिरामी उपचारका लागि आउने गरेकोमा यो क्रम बढेको छ। आर्थिक वर्ष 2082-83 मा 61 जना पुगेको छ। उहाँका अनुसार धनकुटा जिल्ला अस्पतालका सूचना अधिकारी यज्ञमणि खतिवड़ाका अनुसार जिल्ला अस्पतालमा एन्टिबायोटिक प्रयोग गरी गरिने उपचार मात्र सम्भव छ। एन्टिभेनम प्रयोग गर्नुपर्ने सर्पदंशका बिरामीलाई सिफारिस गर्ने गरिएको उहाँको भनाइ छ। बढ्दै सर्पको जोखिम छैन उपचार शीर्षकमा गोरखापत्रमा समाचार छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले सरकारले साताको 2 दिन बिदा दिने निर्णयमा पुनरावलोकन सम्बन्धमा कुनै गृह कार्य नगरेको प्रस्ट्याउनु भएको छ। उहाँले साताको 2 दिनको बिदाले विद्यार्थीको विद्यालय जाने समय तथा पाठ्यक्रम समयमै सम्पन्न नहुने र सरकारी सेवामा मितव्ययिता लगायतका विषयमा सरकारको ध्यानाकर्षण भए पनि सो विषय पुनरावलोकन सम्बन्धमा कुनै गृह कार्य नभएको प्रस्ट्याउनु भएको हो। राष्ट्रिय सभामा प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री गौतमले सभाका सदस्यले राखेको जिज्ञासाको जवाफ दिनुभएको थियो। जवाफमा मन्त्री गौतमले विद्यार्थी विद्यालयमा मात्रै पढ्छ भन्ने अवधारणाबाट बाहिर निस्कनुपर्नेमा जोड दिनुभयो। गोरखापत्रमा समाचार छ।
जुम्लामा पाक्नु अघि नै टिपेर सुर्खेत र नेपालगञ्ज पठाउन लागि 321 कार्टुन स्याउ प्रहरीले 6 दिनदेखि रोकेर राखेको छ। तिला गाउँपालिका 1 रारा स्थित प्रहरी चौकीमा 3 गाडी स्याउ रोकिएका छन्। कृषि विकास कार्यालय जुम्लाका अनुसार तातोपानी गाउँपालिकाका 61 र चन्दननाथ नगरपालिकाका 260 कार्टुन स्याउ बजार पठाउन लागि अवस्थामा नियन्त्रणमा लिइएको हो। नागरिक दैनिकमा समाचार छ।
बालबालिका सम्बन्धी कसुरका मुद्दा 120 दिनभित्र अदालतले फैसला गर्न नसके गम्भीर अभियोगको बाहेक अन्यमा धरौटी वा तारिकमा राख्ने व्यवस्था गर्न संसदीय उपसमितिले सुझाव दिएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले तोकिएको अवधिमा मुद्दाको अन्तिम टुङ्गो नलागे अभिभावक, संरक्षक, उपयुक्त व्यक्तिको जिम्मामा धरौटी वा तारिकमा राख्ने बाध्यात्मक व्यवस्था गर्न सुझाएको हो। उपसमितिको प्रतिवेदन समितिमा पेश भई छलफलको क्रममा छ। गोरखापत्रमा समाचार छ।
दोलखामा निर्माणाधीन 79.8 मेगावाट क्षमताको तामाकोशी 5 जलविद्युत आयोजनामा एकैसाथ 5 स्थानबाट सुरुङ खन्न सुरु गरिएको छ। 8 महिना निकुञ्जका कारण काम बन्द भएको यो आयोजना गत चैतदेखि सुचारू भएको थियो। आयोजनाका सबै अडिट सुरुङको काम पूरा गरी एकैसाथ 5वटा वर्किङ फेसबाट सुरुङ खन्न सुरु गरिएको छ। साथै मुख्य भूमिगत संरचनाको निर्माणलाई पनि गति दिइएको छ। कारोबार दैनिकमा समाचार छ।
सरकार र लघु वित्त पीडित तथा वित्तीय शोषण विरुद्ध किसान मजदूर आन्दोलनबीच 7 बुँदे सहमति भएको छ। अर्थ मन्त्रालयमा बिहिबार भएको वार्तामा सहमति भएसँगै पीडितहरूले राजधानी केन्द्रित सम्पूर्ण आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्। अर्थमन्त्री स्तरको निर्णय अनुसार गठित वार्ता टोली र आन्दोलनरत पक्षबीच भएको छलफलपछि 7 बुँदे सहमति भएको हो। लघुवित्त वित्तीय संस्थाका सदस्य र ऋणीसँग सम्बन्धित समस्या निराकरणको लागि आवश्यक अध्ययन गरी सुझाव दिन उच्चस्तरीय लघुवित्त वित्तीय संस्थाका समस्या समाधान र समाधान उपसमिति गठन गर्न सिफारिस गर्ने सहमति भएको छ। समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानको लागि पुनरुत्थान कार्यक्रम सञ्चालन गर्न एवं कालो सूची र धितो लिलाम सम्बन्धी विद्यमान व्यवस्था पुनरावलोकन तथा कर्जा मिनाह सम्बन्धी मागका विषयमा तथ्याङ्क विश्लेषण गरी उपयुक्त कार्यान्वयन योग्य विकल्प सहित प्रतिवेदनमा सिफारिस गर्ने सहमति भएको छ। अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसको नेबोरोस्टिक बन्दरगाहमा गरेको ड्रोन तथा क्षेप्यास्त्र आक्रमणमा दुई प्रमुख अन्न निर्यात टर्मिनलमा क्षति पुगेको छ। ब्ल्याक सीमा रहेको रुसको नौसैनिक अड्डामा समेत युक्रेनले आक्रमण गरेको छ। बुधबार राति भएको आक्रमणमा 8 वर्षीय बालकसहित 3 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले किभले रुसी नौसैनिक अड्डालाई लक्षित गर्दै रकेट, जेट र ड्रोन प्रयोग गरी आक्रमण गरेको उल्लेख गरेका छन्। यद्यपि उनले रुसको गहुँ निर्यात गर्ने टर्मिनलमा क्षति पुगेको बारे पनि केही पनि बताएका छैनन्। युक्रेनी सेनाले रुसी नौसेनाका 4वटा युद्धपोतमा क्षति पुगेको दावी गरेको छ। रुसले भने युद्ध यसबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। मस्कोले पनि मंगलबारदेखि बुधबारसम्म युक्रेनमा हवाई आक्रमण गरेको थियो। ती आक्रमणमा कम्तीमा 11 सर्वसाधारण मारिएका छन्। रुसी सेनाले ब्यालिस्टिक क्षेप्यास्त्र र ग्लाइड बम प्रहार गरेपछि दक्षिणी सहर जापोरिजियामा सर्वसाधारण हताहती भएका छन्।
र अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपाले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति घोषणा गरेको छ। खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा बसेको राखेपाको 125औं बैठकले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आगामी 16 देखि 29 मङ्सिरसम्म प्रतियोगिता गर्ने निर्णय गरेको हो। खेलकुद मन्त्रालयको सभा हलमा दिउँसो 1 बजे बोलाएको बैठक 2:30 बजे सुरु भएको थियो। बैठक 5 बजे सकिएको थियो। बैठकले पाँचौं पटक 10औं राष्ट्रिय खेलकुदको मिति तोकेको हो। कर्णाली प्रदेशका सदस्य सचिव रविन चन्दले प्रतियोगिता आयोजना गर्न प्रदेश तयार भएको बताएका छन्। यसअघि पनि पटक पटक मिति तय भए पनि प्रतियोगिता हुन सकेको छैन। 2079 कार्तिक मङ्सिरमा गण्डकीमा भएको 9औं राष्ट्रिय खेलकुदको समापनमा 10औं राष्ट्रिय खेलकुद 2081 मङ्सिरमा कर्णाली प्रदेशमा गर्ने घोषणा गरेको थियो। बोर्ड बैठकमा राखेपाले अखिल नेपाल फुटबल संघ एन्फाले तदर्थ समिति गठन गर्ने चर्चा चलेको थियो। गत 5 असारमै पंकज विक्रम नेम्बाङको कार्यकाल सकिए पनि मन्त्री पोखरेल तदर्थ समिति बनाउन अग्रसर भएका छैनन्। 10औं राष्ट्रिय खेलकुद सुर्खेतमा गर्न पाँचौं पटक मिति घोषणा। नयाँ पत्रिकामा समाचार छ।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
मल अभावका बीच रोपाइसकेका किसान गोड्ने बेला झन संकटमा। सरकारी गोदाममा 14,000 टन मात्रै मौजदात, उत्पादन घट्ने चिन्ता।
रोल्पा पहिरोमा मृत्यु हुनेको संख्या 10 पुग्यो। एक सिजनको मानवीय गतिविधिबाट सगरमाथामा 8 लाख मेगाजुल ग्यास उत्सर्जन।
बैंकले ऋण दिएको विषयको अनुसन्धान कसले गर्ने भन्नेमा प्रश्न। राष्ट्र बैंकले प्रमाण नभेट्दा प्रहरी भने धमाधम व्यवसायी पक्रँदै।
युक्रेनी आक्रमणबाट रुसको निर्यात टर्मिनलमा क्षति। रुसको हवाई आक्रमणमा परी 11 युक्रेनी सर्वसाधारणको मृत्यु।
र 10औं राष्ट्रिय खेलकुद सुर्खेतमा गर्न पाँचौं पटक मिति घोषणा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।